Hello, good morning. आज चाहिँ मैले सुनकोसीको किनारबाट भ्लग सुरु गरेको छु। यसपछि चाहिँ हामी भ्लग बनाउँदै भोजपुरमा धान उठाएको भिडियो समेत बनाउने छु, तर राम्रो बन्छ बन्दैन मिलाएर चाहिँ हेरिदिनु होला तपाईँहरूले। नयाँ नयाँ हुनाले गर्दाखेरि सबै कुरो चाहिँ राम्रो देखिँदैन होला, तै पनि सकेसम्म मिलाएर हाल्दैछु।
ल अहिले ल ल।
अहिले चाहिँ हामी मुलकोटको सेतीदेवी माता मन्दिर भन्दो रहेछ, यो ठाउँ पुगिसकेको छौँ। यो ठाउँमा चाहिँ अनि जति पनि गाडीहरू बाइकहरू हिँड्छ त्यहाँ मान्छेले एक एकवटा भाकल गर्दै देउतालाई चढाउँदै ऐनाहरू चढाउँदै जाँदो रहेछ। सेतीदेवीको मन्दिर र यो ठाउँमा चाहिँ पहिला बेसकन दुर्घटना हुन्थ्यो अरे, अनि त्यसैको डरले सबैले भाकल गर्दै ऐनामा आफ्नो गाडी नम्बर लेखेर सबैले भित्तामा राख्दो रहेछ। अहिले हामी त्यही ठाउँतिर छौँ, मुलकोट के यस्तै के ठाउँ पो भन्नु।
हेलो सर, के छ अनि कता के हुँदैछ चलपल?
अहिले चाहिँ हामी जयराम घाट पुगिसकेका छौँ। अब एकैचोटि म त ट्याम्केतिरको मात्र भिडियोहरू चाहिँ बनाउँछु, बिच बिचमा त खासै बनाउँदिनँ। अहिले चाहिँ हामी ट्याम्के एरियामा पुगिसकेका छौँ, तर मौसम चाहिँ खासै सफा थिएन, त्यही भएर मैले यो फोटोहरू चाहिँ कतैबाट तानेर राखेको।
हाई गाइस, हामी चाहिँ फाइनल्ली भोजपुरको ट्याममा।
अब हामी यो ट्याम्के चखेवा भन्ज्याङमा पुग्दैछौँ। चखेवा भन्ज्याङ भनेको चाहिँ यतापट्टि खोटाङ पर्छ, उतापट्टि भोजपुर पर्छ। एउटा त्यहाँ गेट छ, गेटले चाहिँ खोटाङ र भोजपुरलाई टक्कै छुट्याइदिएको छ। यो चाहिँ खोटाङ र भोजपुर छुट्याउने सिमाना हो। यो बन्द गरेको गेट चाहिँ यतापट्टि खोटाङ हो, अब यो क्रस हुनुसाथ भोजपुर हो। अब भोजपुर इन भइहाल्यो हामी। सफा मौसम भएको बेलामा यो ठाउँबाट भोजपुरको दृश्य चाहिँ एकदम राम्रो देखिन्छ। यो है हरियाली एकदम यसो हेर्दाखेरि उपत्यका जस्तो पनि देखिन्छ, तर हामी जाँदा चाहिँ अलिक मौसम सफा थिएन। यो ठाउँ चाहिँ देउराली हो। देउराली अहिलेको चाहिँ सबैतिरको चाहिँ एकदम चार भन्ज्याङ जत्तिकै बनेको छ।
देउराली हिजो अस्ति देउसी पनि खेलेको थियो यहाँ रोडमा।
यहाँबाट चाहिँ अब हामी खासै धेरै बेर लाग्दैन, हिँडेरै जाँदा पनि 45 मिनटमा चाहिँ पुगिन्थ्यो। अब एक घन्टा जतिमा त हामी घर पुग्छौँ, अब अरू बेला त 45 मिनटमा घर पुग्ने हो। घरमा पुग्दा चाहिँ फेरि ठिक्क गाई दुहुने बेला भएको रहेछ, अनि मैले भिडियो बनाइहालेको थिएँ। यतिखेर चाहिँ अँध्यारो भइसकेको थियो, लाइट बालेर बत्ती बालेर गाई दुहुँदैछ हाम्रो मनिष भाइले।
1 लिटर छ केटो, 1 लिटर त धेर होला। दुईने मान्छे चाहिँ यही हो, यसको म युट्युबमा लाएर धेरै अनुहार देखाएँ। क्याफे क्याफे न न न आए cute colour, chocolate colour, brown colour, coffee colour. यसको नाम के राख्दा चाहिँ बेस्ट होला हौ?
उता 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 गाडी भएको छैन।
ल हो केटा। Hello, good morning. आज हामी सिजनल वर्करको रूपमा अब धान काट्नु हिँडेको हो। यो चाहिँ हाम्रो बाटो। छिटो हो छिटो। हाम्रो चाहिँ उ यो पारीको हो, यहाँ यिनीहरू हो हाम्रो चाहिँ खेत। अहिले त्यहीँ धान काट्नु हिँडेको। अब एकछिनमा पारीपट्टि पुगेर धान काटेको भिडियो पनि बनाउने छु। यही अहिले जुम गरेको ठाउँ एरिया हाम्रो यता पर्छ, यतातिर त्यहीँ धान काट्नलाई हिँडेको हामी। अहिले चाहिँ म फिल्डमा आइसकेको छु। अघि मैले पारीबाट धान देखाएको थिएँ, अहिले त्यही फिल्डमा आइसकेको छु। यो चाहिँ वरिपरिको ठाउँ हो। यो चाहिँ अहिले हामी धान काट्न आएको एरिया हो। हाम्रो चाहिँ कहाँनिर पर्यो भनेदेखि यो सबै नै पर्छ पर्नु चाहिँ। उतो माथिको अग्लो डाँडाको छेउसम्म पर्छ यता। अनि अघि मैले पारीबाट देखाएको थिएँ, यता पर्छ, यतातिर। अब यो सिजनल वर्करको रूपमा काम गर्न आएको, पानीले हैरान पारेको छ। टक्कै फिल्डमा चाहिँ यस्तो छ। अघि चाहिँ अगाडिबाट क्यामेराले अलिक कस्तो कस्तो देखे जस्तो लाग्यो। यो सबै पानीले गर्दाखेरि लड्या छ। यो काट्नुपर्ने, अब अझै पनि पानी आउँछ भन्ने भन्छ। त्यही भएर हामी काट्ने कि नकाट्ने, यो काटेको नि हाम्रै हो, अस्ति स्टार्ट गरेको रहेछ, पानी आएर रोकाएको। अनि अघि मैले देखाएको चाहिँ यतापट्टिको फिल्डमा हो, यतातिर पारीबाट देखाएको चाहिँ। अनि हाम्रो चाहिँ ठ्याक्कै कहाँसम्म पर्छ भनेदेखि हो यहाँदेखि उँधो पर्छ। अब यहाँ फिल्ड चाहिँ थुप्रो छ, लगभग बसेको ठाउँ छ। हो यहीँदेखि उँधो पर्छ हाम्रो चाहिँ। धान पनि बेसखन फलेको रहेछ, तर पानीले गर्दा गाह्रो छ। अब काटेको भिडियो पनि बनाउँछु म। यो चाहिँ मसिना धान फिल्ड चाहिँ हाम्रो काम गर्न सिजनल भनेर आएको हो। अब चाहिँ धान काट्नु सुरु। सिजनल वर्करको रूपमा काठमाडौँबाट पनि आइपुगेको छ एउटा भाइ, हाई पनि भन्दैछ। एकपल्ट हात उठाउ त। अनि भाइहरूले उताबाट सुरु गर्यो, अब म चाहिँ यतापट्टिबाट सुरु गर्छु। ल है केटा, चाँडै सक्नुपर्छ। यो पुरै गएर भ्याउने त होला नि। यो चाहिँ अहिले अघि मैले पारीबाट देखाएको थिएँ नि, त्यही फिल्ड हो। टक्कै लाएर अब म पनि सुरु गर्छु यताबाट। ओके, म पनि सुरु गर्न आँटेको यहाँबाट। ल, पानी नहोस्, हात नकाटोस्। अब धान काट्नु सुरु गरेँ। केटा आजै।
बिहान यही ठाउँबाट काटेको, टक्कै यहीँबाट काटेको, काट्दै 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 माथि गहिरो छ, गहिरो जति चाहिँ सबै सिधेको छौँ हामीले। ऊ माथिसम्म गएको, यता डाँडा पनि अलिअलि काटेको छौँ। आजलाई चाहिँ यति नै हो, अब भोलि हेर्नुपर्छ। आजलाई चाहिँ बाई बाई। यता पनि काटेको छ कति चाहिँ यो गरा। यो हाम्रो मनिष बहादुर तामाङ भर्खरै सकेको।
म यहाँ तलबाट।
यता अलिअलि काट्नै बाँकी छ। अनि यो सकेपछि सहरतिर फर्किने भनेको, तर थाहा छैन कहिले हो। धान काट्ने काम भइरहेछ, सकिन सकिन आँटेको छ। अब यो भयो, माथि छ। धान काट्ने काम चाहिँ अब मैजर हो। यता चाहिँ बाख्राले खाएर पुरा ढुट्टो काटिदिएको छ। अनि यो चाहिँ पाँचौँ छैटौँ दिनतिर हामीले धान उठाएको, तर मैले चाहिँ भिडियो बनाउनै बिर्सेछु। धान उठाइसकेर घरतिर लाने क्रममा भटाभटी भर्दैछौँ। अनि अब यो के अरे भरिसकेर चाहिँ अनि त्यहाँदेखि दुईपल्ट जति पालो लाउनु पर्ने हुन्छ। बकाइदा धान बोक्नुपर्ने छ हौ गाठ्यो। छिटो गरौँ है केटा हो, छिटो गरौँ, चाँडै सक्यो भने आफैलाई छिटो हुने त हो नि। छिटो गरौँ है छिटो। फाइनल्ली यो ठाउँमा चाहिँ धान उठाइसक्यो। यो खला भन्छ, खेतको खला, अब सबै उठाइसक्यो। यो अर्को खण्ड चाहिँ बाँकी छ। यो चाहिँ शनिबार उठाउने भन्ने छ। त्यसपछि चाहिँ सिजनल वर्करको काम चाहिँ सकिन्छ। यो चाहिँ तल्लो खण्ड भन्छ। खण्ड त एउटै हो, तर ठुलो भएकोले गर्दा दुई स्टेपमा काम गर्छ जहिले पनि। यो चाहिँ शनिबार उठाउने हो टक्कै लाएर। त्यसपछि सिजनल वर्करको काम सकिँदैछ।